पलातीको व्रतबन्धमा नाचेर रमाउँदै लिएर अरूलाई धानको भात, अरूलाई धानको भात। खिच खिच खिच, नाच्नु नाच्नु आमा, अझै अझै आउँछु अनि अझै नाच्नु। आमाले रमाइलो गर्नु पलातीको व्रतबन्धमा पुरा नाचेर रौनक थपिदिनु भयो। हात हात बुढी हजुरआमा अनि पलातिनी। ल ल ल, हात हल्लाउनु आमा, हात हल्लाउनु। हो दुइटी हात, बल्ल राम्रो राम्रो। अझै अझै गीत लगाऊ, गीत लगाऊ।
ल मैले गीत बनाएको छु।
ल 95 वर्षीय आमा पलातीको व्रतबन्ध देख्न पाएँ भनेर खुसीले एकदम गदगद हुनुहुन्छ मेरो प्यारी आमा। अनि उता नातिको छोराको व्रतबन्ध, ऊ नाति हो, माइलो छोराको नाति, जेठो नाति, उसको छोरा त्यो पहेँलो लगाएर न्यु क्यामेराम्यान पनि उही भइरहेको छ अहिले भाइ। लिएर आमा, लिएर आमा, लिएर आमा, आमाको त
ओ मामु के भयो?
के भयो? गीत गीत के भयो? गीत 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 के भयो? नाच्ने मान्छेभन्दा क्यामेराम्यान बढी नाच्छ कि जस्तो भयो। ल ल ल ल ल ल ल ल ल ल, अब एकछिन एकछिन, अब एकछिन अनि भयो। ओ आमा नाच्नुभयो, आमा बडो खुसी। जिम्मली आमा हेर नाचेर ल्याएर पलातीको व्रतबन्धको पूर्व सन्ध्यामा नाच्दै हुनुहुन्छ आमा। मार्दै गयो जोबान। ओ पलाती ल खुट्टो भाँचिए नि अनु नाचिए। ल है नाचौँ नाचौँ, युट्युबमा जान्छ यो भिडियो। राम्रो राम्रो। खुट्टो खुट्टो त्यस्तो ब्यान्डेज गर्दा पनि अनुले नाचेर छोडी छैन है। ल्याएर खुट्टो त्यहाँ, खुट्टो हेर, खुट्टो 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 खुट्टोको ल्याएर ब्यान्डेज त्यहाँ। ल भो छोराको व्रतबन्धमा आमा हेर र खुसीले बुरुक्क मार्दै बुरु बुरु रमाउँदै उता सानीमा। ए आमा थप्पड लगाइरहनु भएको छ खुसीले रमाएर आमा। तिमीले खिच्देऊ त म नाच्छु, आऊ त। आउने गरेर खिच्देऊ है, म पनि जान्छु। ल सबैको आउने गरेर।
सबभन्दा मेन बुढो मान्छेलाई
हल्दी त्यो केसार र ऊ बनाएको बुकुवा जस्तो के चोखाउन परेन पनातीलाई आवाज।
हल्दी लाउनलाई रेडी अवस्थामा छ।
पहिला पहिला हाम्रोतिर त उता त पहिला फुपूलाई लाउन लाउँछन् के अरे, अब यहाँ त ज्येष्ठ नागरिक
खै अब हजुरले लाउने होला नि।
त्यसो भए ठुली फुपू जाऊ त, ठुली फुपू जाऊ।
अनि मैले लाउँछु भन्ने हो त, अरूले लगाइदियो
ल ल दिदी बहिनीले लगाइदिनु, ल फुपू जाऊ, फुपू ठुली फुपू जाऊ त। ल तिनटी फुपू लाइन लाएर जाऊ न।
फुपू आइज न त रुसुकै।
ल आवासको हल्दी सेरेमनी कार्यक्रम,
यो ताउरो त तिमीले राख्ने होला खुट्टा कि के हो?
ह्याप्पी हल्दी।
यो खुट्टा राख्नलाई ल्याउनु भएको लगाइसकेपछि होइन?
भान्जी आउनु।
ल
नानी
एउटा समात्नु नि पात हजुरले
पहिला टिका लगाइदिने हो कि अब कस्तो रुसु
पहिला टिकै लगाइदिने, पहिला टिका लगाइदिनु अरे ल।
गाला गालामा यताउता लगाइदिने आवासको हल्दी सेरेमनी स्टार्ट भयो।
लगाऊ।
खै हात हात हातमा यसो
यो माथि गर त,
खुट्टीमा ल ल
भोलि पुरा ग्लो हुन्छ।
सबैलाई खिचौँ है, भिडियो पनि गरौँ।
खुट्टा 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 ल अर्को
आऊ बहिनीले नि लगाइदेऊ, सानीहरूले नि आऊ, दादाले यो लगाइदेऊ, आऊ त।
ल ल
ल आयो, लगाइदेऊ दादालाई।
आऊ आऊ यस्तो लकिरी
आऊ अलि उताबाट नानी,
आऊ सानी आऊ, आऊ त दादा।
नानी अलि उताबाट नानी
ऊ दिदीले त लगाइदिनु भयो।
भोलि टिलिक्क हुनपर्छ।
यताबाट
आवाज मुख त फेसियल गरे जस्तो एकदम राम्रो हुन्छ।
भाइलाई राम्रो बनाइदियो। ल ल तिनटी दिदीबहिनीले
ल ल भयो,
ल लगाऊ लगाऊ ल ल तिमीले लगाइदेऊ ल।
फुपूहरूले। अब यो बहिनीहरूले पनि लगाइदियो। त्यो युनिसा खै युनिसा
ल भयो, राख।
नानी तिमी पनि आऊ, नानी तिमीले लगाइदेऊ दादालाई।
अब भयो, एउटा एउटा लगाइदिँदै अनि ऊ त्यहाँनिर गएर उभिए फोटो खिच एउटा। ऊ त्यहाँ जाऊ त तिमी, ऊ त्यतापट्टि दादाको उमा उभियो, यहाँ उभियो। ल तिमी पनि उभियो दादासँग हो।
नानी ल्याउ मोबाइल, तिमी जाऊ त।
ल यता हेरेर हाँस्ने। ल फोटो खिच्देऊ प्रतीक एउटा बहिनीहरू।
खै त ऊ नानी खै त नि
पख है।
ल ल भयो, तिमीहरू
आएन।
ल लगाइदेऊ
भयो, अब हामी खिच्छौँ।
खै
नानी, नानी यस्तो यस्तै लगाइदेऊ न सानी, यस्तै लगाइदेऊ न दादालाई।
मेहेन्दी अहिले लाउनलाई
लगाइदेऊ दादालाई लगाइदेऊ।
लगाइदेऊ त। ल लगाइदेऊ अरे फोटो खिचिदिने अरे आन्टीले।
खै नानी खै सावित्री नानी खै ल्याउन।
मम्मीले
ल ठुल्नानी तिमीले लगाइदेऊ अब, तिमीले
ल बोलाउ न, बोलाउ नानी आऊ यहाँ बस।
ल आऊ बस त्यहाँ, मेहेन्दी लगाइदेऊ, मामालाई मेहेन्दी लाउनु पर्छ नि अहिले।
ठुल्नानी लगाइदेऊ त।
बहिनीहरू त
थोरै लगाइदेऊ। अब भयो, धेरै सबै लाउन पर्छ, फेरि मुखै ऊ हुन्छ पेस्ट जस्तो।
ल भयो भयो,
लगाइदेऊ।
अन्त उसले लगाएको खिचिदेऊ त।
ए भिडियो बनाइदिनु ल।
दुईटा हातले हो, दुईटा हातले यसरी समातेर हो छोरो, यसो गर्ने अनि यसरी कस्तो गर्छ टिकटकमा त्यस्तै गरेर गर्ने हो त।
हल्दी लगाऊ।
यसरी
टक्क दुबाले हो, अझ यो दुबोले हो, यसरी पत्ताले होइन, यो दुबोले
अनि हाम्रो पाला आउँछ आउनु अरे कि लास्टमा।
आउँछ कि आउँछ।
यस्तो गर यस्तो गरेर अनि यसो गरिदेऊ।
हामी त बुढा फुपू हो के अरे, फुपू त फुपू हो नि हामी पनि।
यो घुँडासम्म हो, तिमीले घुँडासम्म हो। ल
खासमा गन्जी लाएर बस्ने हो के, यो
उसको नभए उसको बाको फुपू के हो नि अरे।
उल्टो गरेर समायो
नलाएर गन्जी लाउने हो, तल पनि हाफ प्यान्ट
ल लगाइदियो अनि सबैलाई पालो गर्नुपर्छ। ल
कसरी हो,
हो, त्यसरी हो। ल लगाइदेऊ।
ल लगाइदियो मामालाई,
यस्तो धेरै गर्ने होइन कि सबैलाई पालो उ गर्नु।
थोरै यसो चुहाउनु मात्रै
ल भयो भयो, धेरै नलैजाऊ, थोरै लैजाऊ हो।
धेरै होइन। हो त्यसरी हो, त्यो शरीरमा नि गर,
अँ ल
ल
कसरी
यसरी गर न, यसरी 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 गर न। ल ल भयो, ल यहाँ राखिदियो, भयो।
आफै हाँस्ने कि फेरि।
ल नमस्ते गर मामालाई, आमालाई नमस्ते मामा भन।
पुग्नु जाऊ तिमी त्यहाँ जाऊ त।
नमस्ते। ल यो ताउलो अल्झाउने भयो क्या अरे, मान्छे बढ्यो भने
ल है, ल बुकुनु ल लगाइदेऊ लगाइदेऊ।
अब उसले कपडा चेन्ज गर्ने हुन्छ।
उसलाई फेरि त्यहाँ यहाँ
ल है ल
खै आमाहरूको पालो, खै माइली आमा
दिदी बहिनीलाई नै चित्त ऊ के भयो होइन?
ल लगाइदेऊ।
ल भयो भयो हो। ल अब भयो। ल अब यता आऊ तिमीहरू, यता आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, ऊ त्यहाँ गएर बस।
अब ऊ आमालाई नि बोलाउँ त, आमालाई।
अब ठुलोलाई पारो है।
ल आमालाई आमालाई आमालाई।
आमा यहीँ बस्नुहुन्छ, आमा यता आएर यसो त दुबईले यसो लगाइदिनुहुन्थ्यो कि त। युनिसाले दाइलाई टिका लगाइदिँदैछन्।
ल आउनु। फोटो नि खिच है उनिसा, उतापट्टि गएर। आवाज आँखामा
के भन्छ है कहिले नाच
आउने फोटो खिच अनि जाऊ। यहाँ बस। ल फोटो खिच। कस्तो आयो बाबु फोटो चाहिँ?
राम्रो राम्रो। आमाले पलातीलाई हल्दी लगाइदिँदै हुनुहुन्छ। 95 वर्षीय आमाबाट पलातीलाई हल्दी सेरेमनी।
यसले दुईतिर अनि यतै आइदिनु है।
राम्रो मान्छेको राम्रो।
ए तिमी लाउँछु लाउ।
उता बस्नु सजिलो हुन्थ्यो होला कि।
लाउनु।
ल ल ल्याउनु भयो आमा।
बस।
मैले लगाइदिएँ।
हजुरआमा लाउनु भयो?
लाउ छोरो।
भाउजू ल यो ओ आमालाई यसो लगाइदिनु भन्नु त एउटा फोटो आएन अरे ल त।
है। ए ल आमा तपाईँले लगाइदिनु त फोटो आएन अरे।
हुन्छ हो त्यहाँ राखिदिउँ न त कि चाहिँ आमालाई।
आयो।
मेरोबाट यसो खिच्दै मैले लगाइदिन्छु भाइलाई। म यताबाट लगाइदिन्छु है मैले चाहिँ। हातले हातमा नि। 2081 साल चैत्र महिनाको आज 25 गते आवास अधिकारीको व्रतबन्ध भएको। यसरी
स्वाहा। नानी पानी उ त्यता पानी। हरि ओम तस दश तिनटै हो न, तिनटै हो। ओम हरि ओम तस कश्यप गोत्र त्रिपुर मातन्य अध्याय नामी दिव्याहम मम आफ्नो नाम सम्झिनु। अस्मद पुत्र दिवाकर शर्मा कुमारस्य चूडा हुन वेदान सभात कर्मणि देवाजय देवने द्रव्यं प्रदाय यं प्रजापति देवता सोम देवताभ्य रस असरणी वरुण सर्वदेव विश्वदेव
खाना पकाउँदै उता।
भगवती भिक्षां देहि। ओम भगवतीं भिक्षां देहि।
ओम भगवती भिक्षां
ओम भगवतीं भिक्षां देहि।
ओम भगवती भिक्षां देहि।
अहिले आमालाई मात्रै, आमालाई मात्रै, अहिले आमालाई मात्रै, अहिले आमालाई मात्रै।
आमाले एक पाती पहिला आमाले ओम भगवती भिक्षां देहि भनेको
भगवती भिक्षां देहि।
पाथीले पहिला पाथीले
रातो रातो लाएर पनि गर्छन् नि पहिला।
पछि पछि पछि
है रातो अहिले पछि हो।
ओम भगवती भिक्षां देहि। ओम भगवती भिक्षां देहि।
ड्रेस चेन्ज गर्ने बेला हामीलाई।
भर्खर नरिवल मैले समातेको थिएँ, कता रह्यो कता रह्यो कता रह्यो।
ओम भगवती भिक्षां देहि।
मैले नरिवल ल्याएँ तर म हातमा थियो कहाँ पो राखेँ कि बिर्सेँ।
उहीँ होला, जग्गामै होला।
पाथी हो त्यसपछि।
पहिले आउनु पर्थ्यो अरे कि।
कमण्डलु हुन्थ्यो नि त, कमण्डलु।
उहाँले भिक्षा दिँदैछ। ओम भगवती भिक्षां देहि। ओम भगवती भिक्षां देहि। त्यो हो त थैलामा पारौँ न, अलि तल लगाएर।
थैलो भरेर गर्ने हो क्या अब? हो यसरी। अर्को पनि थैलो भर। बाहिर
अब
पुरै पुरै बाहिरबाट दिने हो। सबै यहीँ मिसाउने हो क्या।
भिक्षां देहि।
माना पनि आउँछ। अब मानुको लागि है रेडी पार्नु हामी आउँछ।
खै
पक्नु पक्नु पक्नु, अहिले होइन,
हामीले हालेको छैन।
अहिले मानुको लागि आउँछ, मानु पनि हाल्नु होला कि।
हामीले एकचोटि नै हालेको छैन। पहिलोचोटि गर्नुपर्छ।
खै बन्डल त अर्को
राख राख जाऊ जाऊ। ओइ ए हाल्नु यहीँ राखेको। एकचोटि भयो के अरे।
अब मानु
भिक्षां देहि। ओम भगवती। अर्को पटक हुँदा है।
भगवती भिक्षां देहि।
आमाले भान्जालाई समातेर छाता उडाउँदै भान्जालाई गर्मी भयो भनेर होला छाता उडाएर लिएर
ल
यो गीत त कसै बनाउने, मलाई त आउँदैन, तिमीलाई मात्रै आउँछ।
आएको अवस्था छ।
गरौँ गरौँ उभिए बसेर त्यहाँ।
ल समातेर अब यहीँ बसेर पढ्ने हो भन्ने हो त्यसैले होइन।
अन्त हाम्रो हिन्दी गीत गरौँ।
आयो भाइ गएर पढेर आयो आवासले बनारस गएर, काशी बनारस गएर संस्कृत पढेर आउने भयो। मामा माइजू लगाएर सबैले गएर छोपेर बनारस पढ्न जाने भन्दो रहेछन् व्रतबन्धमा। अनि यसरी छोपेर लिएर आएको अवस्था यो। लगाएर आवाज कस्तो रहेछ बनारस, कस्तो रहेछ काशी, राम्रो रहेछ?
अच्छा भन न।
बहुत अच्छा।
हिन्दी बोल्न पर्छ।
हिन्दी बोल्नु पर्यो अब, संस्कृत पढ्न त संस्कृत पढेर आएको भन्नु पर्यो नि अब फेरि।
अहम गच्छामि।
काशीको छ हामी अनि आयामी।
गर्नुहुन्छ जान्नुहुन्छ अनि फोटो पनि राम्रो आउँछ।
त्यही त नि है। छोरी पनि अब ज्ञानी हुनु पर्यो, ठुली हुनु पर्यो, धेरै पढ्नु पर्यो। नुहाउँदाखेरि रुनु भएन, रुनु हुँदैछ क्यारे।
नुहाउँदा नुहाउँदा रुनुहुन्न आजदेखि अब
आजदेखि त रुनु अलि नुहाउँदाखेरि।
आजदेखि त यो मात्रै होइन, आवाज पनि रुनुहुन्न होइन, आवाज त रुनुहुन्न। ल
छोरो भन्नु पर्यो नि।
नमस्ते गर।
ठुली हुने, गुड गर्ल हुने है, भनेको मान्ने।
बा हुनुहुन्छ नि, जस्तै उहाँको बा भन्छ नि, उहाँ पनि त्यस्तै बा हुनुहुन्छ। मलाई आमा भन्छ नि, अनि उहाँ बा भन्छ नि, त्यस्तै बा हुनुहुन्छ क्या।
ल आवाज, आजदेखि जिम्मेवारी पनि ठुलै लिनुपर्छ है, व्रत गरेर त्यसको अर्थ बुझेर काम गर्नु बाबु।
पहिले प्लास्टिक यसो गरेको। ल ल ले राख ल।
सानो
ल अब
जाऊ अरे उता।
लेख।
आऊ दादालाई
तर त्यो लगाइदिए हुन्थ्यो नि त अनु, अनु लगाइदिए नि त।
लगाइदियो पहिले अनु
आइज
ल दादालाई भयो गिफ्ट देऊ अब।
अनु लगाइदे। ल
आइज त, म भिडियो बनाउँछु। तँलाई भयो क्या भयो भन्छ।
अब आफ्नै मम्मीले नि देखिन्
ल खुट्टा।
अहिले त चप्पल खोले कि अरे अझ।
रेडी पोजिसनमा, अब त खुट्टै लडेर राख्ने रहेछ।